अनि वालहरू हैन गारा लाउने कामै हुन्छ तपाईहरुको हैन?
ग्याबिन वालहरू गर्ने। अब अहिले ग्याबिन वाल छैन, अब यो यस्तो यहाँ ज्येष्ठ नागरिक पार्कमा अब ठुल्ठुलो ढुङ्गा कतै निस्किन्छ भने अब फुटाउनेदेखि लिएर उचाल्नेदेखि लिएर यस्तै गाह्रो मिलाउनेको लागि नै हो।
हजुर। हो। हजुर। ल ठुलै पो झऱ्यो त ढुङ्गा त। अह ल अब चुनाव पनि करिब करिब नजिकिँदैछ हैन? त्यसले गर्दा पनि चुनाव पनि लागिरहेको छ। अन्य साथीहरू ओहो ल गजबले। ओहो ल ल 19बाट हुनुहुन्छ।
धरान 19।
ल हस्, धन्यवाद। यहाँ हाम्रो राजेश सर कन्टिन्यू उहाँ श्रमदानमा लामो समयबाट एकदमै अगुवाई श्रमदाता।
हुन्छ, पार्टीको पछि लगाएर नकुद्दा पनि हुन्छ।
फेरि गठबन्धन गर्ने भन्ने कुरो पनि आएको छ नि त।
ए गठबन्धन गरे पनि ठगबन्धन गरे पनि जे गरे पनि मान्छेभित्र मनदेखि आइसकेको छ हर्क साम्पाङलाई भोट हाल्नको लागि।
ए आइसक्यो है।
हर्क साम्पाङ नि हाम्रो एक।
आयो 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 ल आयो है आयो है, यता आयो आयो आयो। ल है ल है, ढुङ्गा पास गर्दै हुनुहुन्छ उहाँहरूले। ल है जय माटो भन्दै हुनुहुन्छ उहाँले। चुनावमा जित्ला के छ तपाईँ?
छ नि, जिताउनु पर्छ नि।
जिताउनु पर्यो है।
त्यो त अब हाम्रो पब्लिकको हातमा छ नि त, होइन?
हो।
जिताउनु पर्यो नि त।
अब फेरि सुनसरी एकमै थुप्रै थुप्रै चर्चित सुधन किराँती जेन्टलहरू लगायत पुरानै।
अब।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ श्रम गरिरहेको स्थल ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु भने यहाँनिर हाम्रो श्रमदाताहरू नियमित रूपमा चाहिँ यहाँहरू लामो समयबाट धरानको विकासको लागि चाहिँ समर्पित भएर श्रमदान गर्दै हुनुहुन्छ, धरानको विकास गर्दै हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै भन्दा पनि एकछिन आराम गरेको। यो हामी चाहिँ माथिबाट अब ढुङ्गाहरू झारिदिने काम गरेका छौँ।
हजुर।
तल चाहिँ हाम्रो दाजुहरूले चाहिँ गाह्रो लाउने काम गर्नुहुँदैछ। त्यसमा यसो
तपाईँहरू चाहिँ प्रायः जसो ठुल्ठुलो ढुङ्गाहरू फुटाउने अनि वालहरू होइन गारा लाउने कामै हुन्छ तपाईँहरूको होइन?
ग्याबिन वालहरू गर्ने। अब अहिले ग्याबिन वाल छैन, अब यो यस्तो यहाँ ज्येष्ठ नागरिक पार्कमा अब ठुल्ठुलो ढुङ्गा कतै निस्किन्छ भने अब फुटाउनेदेखि लिएर उचाल्नेदेखि लिएर यस्तै गाह्रो मिलाउनेको लागि नै हो।
हजुर। हो। हजुर। पछिल्लो समय अब श्रमदान अभियान त चलि नै रहेको छ होइन?
हजुर हजुर। पछाडि एउटा टेको लाउनु च्याप्टो।
ज्येष्ठ नागरिकमा त्यस पछाडि चाहिँ अन्य ठाउँतिर पनि श्रमदान अभियान त चलेकै छ, तर अब चुनाव पनि नजिक नजिक आउँदैछ होइन?
हजुर
चुनावको पनि चहलपहल थुप्रै छ।
हजुर
अनि अब हिजो अस्ति मात्रै चाहिँ श्रमपिता नगर प्रमुखले चाहिँ म क्षेत्र नम्बर 1बाट होइन उम्मेदवारी दिँदैछु होइन, म चाहिँ उठ्दैछु भनेर भन्नुभएको छ होइन?
हजुर हजुर हजुर। धेरै खुसी लागेको छ यस्तो कुरामा, धेरै खुसी लागेको
त्यसबारेमा पनि के भनिदिनुहोस् न, कतिको सम्भावना छ उहाँले जित्ने?
छ नि। अब यस्तो हर्क साम्पाङ सर जस्तो मान्छेलाई अब चिन्दैन भने त अब हामीले जति अभियानमा हिँडेर जति चिनेका छौँ होइन, हाम्रो चाहिँ उसलाई पुरै समर्थन छ, हाम्रो पुरै सपोर्ट छ।
हजुर।
जति जति मेरो आफन्तहरू यहाँ घरमा यहाँ धरानभरि छरिएर बस्नु भएको छ, उहाँ सबैले हर्क साम्पाङकै सपोर्टमा हुनुहुन्छ।
हजुर।
जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए भनेपछि यहाँनिर पुरानै पार्टीहरू गठबन्धन गरेर आए तापनि मेयर हर्क साम्पाङले नै जित्नुहुन्छ भन्ने विश्वास छ तपाईँलाई?
आए पनि आए, हर्क साम्पाङ विश्वासै छ मेरो।
हजुर,
योपालि हामीले जिताउनु पनि पर्छ।
जिताउनु पर्छ।
राम्रो काम गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ होइन, त्यही भन्न चाहन्छु।
हो, धराने जनताले पनि बुझेको छ पक्कै पनि होइन,
धराने जनताले पनि बुझेको छ, यताउति बोल्नु हुँदैन, तर चुनाव आएको बेलामा रिजल्ट आउँछ।
देखाउनु पर्छ। हजुर, जाँदा जाँदै हजुरको शुभ नाम भनिदिनुहोस् न दर्शकहरूलाई।
मेरो नाम नमस्कार, मेरो नाम भूपाल राई, म धरान 15मा बस्छु।
हजुर, हस्, धन्यवाद हजुर।
ल।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो भोपाल सरको कुरा त सुनिहाल्नुभयो होला। अहिले चुनाव पनि नजिकिँदैछ, चुनावको पनि माहौल छ, तर यहाँ चाहिँ श्रमदान ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ धमाधम भइरहेको छ। यहाँ हाम्रो श्रमदाताहरूले वाल ढुङ्गा वालहरू पनि यसरी लगाइरहनु भएको छ। हेर्नुहोस्, अत्यन्तै राम्रो काम गरिरहनु भएको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी ढुङ्गाहरू चाहिँ ठुल्ठुलो ढुङ्गा फुटाउँदै निकाल्दै चाहिँ उहाँले पर्खाल लगाइरहेको पनि म तपाईँहरूलाई ल देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी काम धमाधम भइरहेको छ।
ल, श्रमदान अभियान चलिरहेको छ। यहाँ हाम्रो सरले ढुङ्गा निकाल्दै हुनुहुन्छ। यतातिर दुईजनाले चाहिँ वाल पर्खाल लाउने काम गरिरहनु भएको छ। सर हजुर आराम कुशल हुनुहुन्छ?
एकदमै हजुर, आरामै।
श्रमदान चल्दैछ ज्येष्ठ नागरिकमा होइन? अब श्रमदान अभियानबाट चाहिँ थुप्रै ऐतिहासिक कामहरू भएको छ धरानमा होइन, विकासहरू भइरहेको छ। तर अब चुनाव पनि, ओहो ल ठुलै पो झऱ्यो त ढुङ्गा त। ओहो ल, अब चुनाव पनि करिब करिब नजिकिँदैछ होइन?
धेरै नजिकै छ।
त्यसले गर्दा पनि चुनाव पनि लागिरहेको छ। अन्य साथीहरू प्रचार प्रसारमा पनि थुप्रै लागि परेका छन् होइन? हजुर, ल ल है, यसरी चाहिँ तिनजना भएर वाल पर्खाल लाउँदै हुनुहुन्छ। ओहो ल गजबले, ओहो ल ठुलो ठुलो, ल यसरी चाहिँ भइरहेको छ। यहाँ हाम्रो सर मामा हजुर नमस्कार। श्रमदान चल्दैछ होइन?
हजुर, काम चल्दैछ हजुर।
माटो निकाल्ने कामहरू गरिरहनु भएको छ।
हजुर, माटो निकाल्ने, खन्ने।
नियमित रूपमा धरानमा विकासहरू श्रमदानबाट भइ नै रहेछन् होइन?
हजुर हजुर हजुर
अब नजिकिँदैछ चुनाव पनि होइन?
हजुर।
माटोमा कतिको होला जस्तो लाग्दैछ तपाईँलाई?
माटो त अब नम्बर वान हो नि।
नम्बर 1 पार्टी बन्छ है।
हजुर, पार्टी भन्छ नम्बर।
नगर प्रमुखले 2-4 दिन अगाडि मात्रै स्टेटस मार्फत चाहिँ उहाँले सुनसरी क्षेत्र नम्बर 1बाट म उम्मेदवारी दिँदैछु भन्नुभएको छ।
हजुर।
कतिको सम्भावना छ उहाँले जित्न
अन्त अब त नम्बर वान नै आउँछ नि उहाँ त अब माटो हातमा नि।
है? सुनसरीमा त अब थुप्रै अब सुदान किराँती पनि चर्चित हुनुहुन्छ होइन, अरू पनि छन् र पनि उहाँले जित्नुहुन्छ।
हजुर। अब जोसुकै आए पनि अब नम्बर वान उही माटो नै हो। हजुर। 100%।
विश्वास छ तपाईँलाई?
पक्का।
धराने जनताहरू पनि धेरै सचेत भइसके होइन?
अँ हजुर हजुर।
ए ल, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो महेन्द्र साउदेन हो।
ए हजुर, ल 19बाट हुनुहुन्छ।
धरान 19। हजुर।
ल हस्, धन्यवाद। यहाँ हाम्रो राजेश सर कन्टिन्यू उहाँ श्रमदानमा लामो समयबाट एकदमै अगुवाई श्रमदाताको रूपमा काम गर्दै हुनुहुन्छ। सर नमस्कार है, तपाईँ काम गर्दै हुनुहुन्छ, त्यही पनि म धेरै समय लिन्न, 2 मिनट मात्रै होइन, पसिनै पसिना भइरहनु भएको छ।
नमस्कार।
आज यो श्रमदान अभियान चल्दैछ ज्येष्ठ नागरिकमा होइन?
5 महिना भयो, 5 महिना भयो हो, कन्टिन्यू।
हजुर, 5 महिना भइसक्यो। ओहो, कन्टिन्यू। तपाईँ यहाँ मात्रै होइन,
बिदाको दिन चाहिँदैन, अरू बेला कन्टिन्यू।
अरू बेला कन्टिन्यू नै हुन्छ होइन?
हजुर हजुर
तपाईँको योगदान ठुलो एकदम धेरै छ धरानमा होइन?
हजुर
अब यो श्रमदान अभियान त अब भएकै छ, राम्रै कुरा हो, तर अब फेरि झन् अझ चाहिँ देश बनाउने उसमा चाहिँ मेयर साहबले अब पार्टी खोल्नुभयो होइन, चुनाव नजिकिँदैछ, यसको बारेमा चाहिँ के कस्तो तपाईँले सुन्नु भएको छ?
हजुर हजुर हजुर।
उहाँले हिजो अस्ति मात्रै स्टेटस लेख्नुभयो, म चाहिँ सुनसरी क्षेत्रमा एकबाट उम्मेदवारी दिँदैछु भन्नुभयो होइन? अब यो सुनसरीमा त तपाईँको एमालेहरू पनि थुप्रै छन्, काङ्ग्रेस पनि थुप्रै छन् होइन?
छन्
अनि अब चर्चित चर्चित उम्मेदवारीहरूले पनि एकबाटै लड्छु भन्दैछ होइन?
छन् छन् छन्। लड्नु न, लड्नु पाउँछ,
मेयर साहबलाई अप्ठ्यारो पर्दैन?
पर्दैन
जित्नुहुन्छ है, मजाले जित्नुहुन्छ।
मजाले। अब पनि जित्यो, अब पनि मान्छेले कुरा बुझेन, कहिले कुरा बुझ्ने हो, कहिले कुरा बुझ्ने।
हो
अब पनि जिताएन भने अब हामीले भोट पनि नहाले हुन्छ, पार्टीको पछि लगाएर नकुद्दा पनि हुन्छ।
हो, फेरि गठबन्धन गर्ने भन्ने कुरो पनि आएछ नि त।
ए गठबन्धन गरे पनि, ठगबन्धन गरे पनि, जे गरे पनि मान्छेभित्र मनदेखि आइसकेको छ हर्क साम्पाङलाई भोट हाल्नको लागि।
ए आइसक्यो है।
हर्क साम्पाङ नि हाम्रो एउटा के अरे विकल्पमा अरूसँग अहिलेसम्म हर्क साम्पाङको 5 पैसा केही भ्रष्टाचारको दाग लागेको छ, कतै केही चाहिने घोटाला गर्नु भएको छ?
हो, केही छैन, हो केही छैन।
अनि चाहिने अब अरू जस्तै अब असमान समितिमा चाहिँ उहाँको हस्ताक्षर छ छैन भने यस्तो प्योर मान्छेलाई पनि नजिताए, भोट नदिए कसैलाई दिन्छन् यहाँका जनताहरूले? त्यसकारण मेरो चाहिँ विचारमा भन्छु क्या, हर्क साम्पाङले स्वतः जित्नुहुन्छ ढुक्क ढुक्कले ढुक्कले।
ढुक्कले ढुक्कले होइन।
किनभने यस्तो हुन्छ क्या, भोट दिने मान्छे र नदिने मान्छे एकचोटि हेर्दा थाहा पाइन्छ।
हो
मान्छे के हुन्छ भने तपाईँको त्यो भिडमा आएर भिडले जित्ने हो र भन्छ क्या। भिडमा आउने मान्छे कस्तो खालको आउँछ, 2-3 खालको आउँछ।
हो
ए खालको के भन्दो रहेछ यसले भनेर सुन्ने आउँछ।
हो
त्यो सुनिसकेपछि साइचित्त हिँडिहाल्छ।
कोही सुन्दै गर्दा वाक्क लाग्छ, हिँडिहाल्छ होइन।
हो,
तर हर्क साम्पाङले चाहिँ कार्यक्रम सकेर पनि टिका लाउँदासम्म त्यहाँको जनता हिँडेन भनेपछि उहाँहरू भित्र आत्मादेखि आउनु भएको हो क्या, त्यसो हो।
ए हो, अहिले टोल भेला गर्दाखेरि पनि होइन तपाईँको टन्नै आउँछन्।
हो, त्यो छ, त्यो छ। कहिले यस्तो भइरहेछ क्या जनताहरूलाई नि, कहिले भोट आउँछ र यी फटाहरूलाई पछार्नु भनेको अब भौतिक कारवाही गरेर पछार्नु त हामी फटा भइहालिन्छ, हाम्रो छ नि होइन त्यो मताधिकार, त्यसमा लाएर हो त्यसलाई पछार्ने हो क्या, त्यस्तो हो।
ए भइन्छ। हो, मताधिकार चुनावमा। हो, सबैले माटोमा हाल्नलाई, छाप हान्नलाई आतुर छन् है।
त्यस कारण माटोमा एकदम आतुर। त्यही भएर यहाँ त शङ्का पो लागिसकेको छ, बा चुनाव पो गराउँदैनन् हर्क साम्पाङ क्रेज देखेर क्या।
ए हो हो
ती 3-4 जना मिलेर एउटा गठन गरे। अब पुरानो पार्टी छँदै थिए, नयाँहरू उनीहरू त समन्वय गरेर कसरी जाउँ के गरौँ होइन, छलफल गरेर अब आउँदा हुन्थ्यो।
हो हो हो
अब हर्केलाई जसरी पनि हराउनुपर्छ भन्ने हिसाबले नयाँ दल लागे, किनभने उनीहरू पछि छन् क्या, पुस गर्ने छन्।
हो हो हो,
त्यो कारणले गर्दाखेरि नयाँ दलको केही अथवा यो अहिले आउने नयाँ दलहरूको पनि केही फरक चल्दैन।
केही चल्दैन है।
2-4 जना बोल्छन्, त्यो झोलेले बोलिहाल्छ होइन।
बोलिहाल्छ। हो
तर हामी पनि पहिला झोले नि हो, एमालेको मान्छे हो म, तर म एमालेसँग चाहिँ काबु।
हो
अब
हो, वाक्क दिक्कै।
ए बाबा धरान एमाले गढ हो कि होइन, हर्क साम्पाङले कसरी जित्यो?
हो हो, अनि
एमालेकै भोट आयो, काङ्ग्रेसकै भोट आयो, माओवादीकै आएर त जित्यो, तर मान्छे किन अगाइसके पार्टीसँग?
हो हो हो, अब यसपालि पनि त्यस्तै आउने हो होइन?
त्यसकारण त्यस्तै आउँछ। अब यो बेला पनि हामीले हर्क साम्पाङलाई चुनावमा हराइयो भने त हामी त मान्छे होइन भेडा भन्दा हुन्छ।
हो है।
हो, जनताले चाहिँ यो कुरा बुझ्नु भएको छ, बुझिसक्नु भएको छ, जिताउनुहुन्छ, जित्नुहुन्छ।
हो हो हो, त्यसो भए ढुक्कैले बस्दा भयो होइन?
ढुक्क ढुक्क एकदम एकदम।
ल हस्, धन्यवाद हजुरलाई।
हजुर हस्।
ल, thank you so much. अहिले हाम्रो राजेश सरसँग पनि अन्तरङ्ग कुराकानी भयो। ल, यहाँनिर यसरी चाहिँ श्रमदान अभियान चलिरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ। ल, यहाँ हाम्रो आमाहरूलाई गाह्रो छ पानी पास गर्दै। ल है, ल है, यसरी चाहिँ ओहो, आरीमा पानी, आरीमा पानी।
आरीमा पानी कोकानलाई।
ओहो, ल है, ल है, what is this? यता हाम्रो सर पनि आयो फेरि।
It is water.
ल है, what is this? ल एक, ल है, ल है, काम चाहिँ धमाधम हुँदैछ। यो पानी पिउनु पाउने कि नपाउने? तिर्खा पो लाग्यो त मलाई त हेर्दा हेर्दै। ल है, श्रमदाता हो, चुनाव आउँदैछ। ल है, जय माटै हो।
जय माटो नै हो।
ल है, ल है, यहाँ श्रमदान भव्य भइरहेछ। यहाँ हाम्रो दिदीहरू, आमैहरू सबैजना चाहिँ यसरी। ल है, ल है, आयो है, आयो है, जय कोका अनलाइन आयो तपाईँहरू समक्ष। ल ल है, आयो आयो आयो, ल आयो है, आयो है, यता आयो आयो आयो। ल है, ल है, ढुङ्गा पास गर्दै हुनुहुन्छ उहाँहरूले। ल है, जय माटो भन्दै हुनुहुन्छ उहाँहरू। ल लाइनमा लागेर ल यहाँ यसरी चाहिँ एउटा राम्रो संरचना बनिरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् है, यहाँनिर गजबको संरचनाहरू पनि बनिरहेको छ। हामी देख्न सक्छौँ भने यहाँनिर जताततै हाम्रो श्रमदाता आदरणीय दिदीहरू यसरी काम गर्दै हुनुहुन्छ गजबले। यहाँ हामी देख्न सक्छौँ यसरी चाहिँ। ल है, जय श्रमदान हजुर, जय श्रमदान। नमस्कार हजुर, आराम कुशल मङ्गल हुनुहुन्छ?
हजुर नमस्कार। हजुर कुशल।
आज ज्येष्ठ नागरिकमा आज मात्र होइन, तपाईँहरू लामो समयबाट होइन निरन्तर श्रमदान धरानमा गर्दै हुनुहुन्छ।
हजुर हजुर
त्यो त अब धेरैले नेपाली 3 करोडले लगभग लगभग बुझिसके अवस्था होइन।
हजुर
अब चुनाव पो नजिकिँदैछ होइन।
हजुर हजुर
अब मेयर साहब चाहिँ माथि जान्छु भनेर चाहिँ उहाँले सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लड्दै हुनुहुन्छ होइन।
हजुर।
उहाँले चुनावमा जित्ला के छ तपाईँ?
जित्छ नि, जिताउनु पर्छ नि।
जिताउनु पर्यो है।
त्यो त अब हाम्रो पब्लिकको हातमा छ नि त होइन, जिताउनु पर्यो नि त।
हो, अब फेरि सुनसरी 1मै थुप्रै थुप्रै चर्चित सुधन किराँती, जेन्टलहरू लगायत पुराने पार्टीहरू पनि गठबन्धन गर्ने भन्ने कुरो छ।
अब त्यो गठबन्धन सटबन्धन गरोस् न,
जे गर्दा पनि मेयर साम्पाङलाई हराउन सक्दैनन् भन्न खोज्नुभयो।
सक्दैन। अब हामीले लागि पर्नु पर्यो नि त। अब गर्नेलाई पो दिनु पर्यो त।
होइन, त्यो पुरानोहरू त देखिसकेको छ नि त अब, होइन?
हो, उनीहरूको के एजेन्डै छैन हो चुनाव भोट माग्ने?
के एजेन्डा छैन अब यत्रो हाम्रो मेयरले अब बनाइसक्नु भयो होइन, पक्का पर्मानेन्ट अब गरिसक्नु भयो।
हो, हजुर
खाने पानीदेखि लिएर यस्तो पार्क अब माथि सुम्निमा पारुहाङको पनि अब त्यत्रो शिलान्यास भइसकेको छ।
हजुर,
अब त्यहाँ अरू पार्टीले के गरेको छ अहिलेसम्म होइन, भन्नुहोस् त, केही उलेको छ?
हो। 35-40 वर्षसम्म तपाईँको निरन्तर जनताले भोट दिँदै पठायो होइन, चुनावमा मात्रै नमस्कार गर्दै आयो, त्यस पछाडि विकास पनि गरेन, जनताहरूको दुःख सुखमा साथ दिन पनि आएन भन्नु खोज्नुभयो।
त्यही त हो। अब जित्यो, त्यहाँदेखि गइसकेपछि अब माथि कुर्सीमा पुगेपछि त्यो मान्छे आउने पनि होइन, भेट्नु जानु पनि छैन होइन। हाम्रो साधारण मान्छेलाई त छैन, नेतै अब चिनेको थिएन।
हो, भनेपछि जनताहरू अब सचेत भइसके होइन, पुरानैबाट वाक्य दिक्क भइसके, अब अन्तिम विकल्प भनेको मेयर हर्क साम्पाङ मात्रै हो भन्न खोज्नुभयो।
हजुर हजुर, त्यही हो, त्यही नै हो नि। अब हेर्नुहोस्, पर्मानेन्ट गरिसक्नु भएको छ सबै यत्रो दुनियाँले
कामले नै देखाउनु भयो भन्नुभयो होला होइन?
कामले देखाइसक्नु भएको छ। अब अझै पनि जनताले कुरा बुझेन भने चाहिँ अब जनता नै त्यस्तो भन्नु पऱ्यो नि त।
हजुर, दुःख पाइन्छ होइन? हस्, हजुरको शुभ नाम?
हस्, मेरो दौलतमन्द राई, धरान 11 मङ्गलबारे चोक।
धरान कति? ए चोकैमा। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँ हाम्रो मामाजी आउनु भएको छ। ल हेर्नुहोस् है, यसरी श्रमदानमा लगातार रूपमा चाहिँ यहाँनिर श्रमदान गर्ने हाम्रो यहाँ देख्न सक्छौँ हामी यसरी। ल हेर्नुहोस् है, धमाधम धमाधम श्रमदान भइरहेको छ। ल यसरी गजबले। नमस्कार है मामाजी, सेवा आरामै हुनुहुन्छ? श्रमदान चलिरहेको छ होइन? धरानमा अहिले ज्येष्ठ नागरिक गजबले श्रमदान चलिरहेको छ होइन? ओहो, ल सेकुवा पोलेको रहेछ त्यो ढुङ्गा चाहिँ। ल यसरी चाहिँ अत्यन्तै राम्रो तरिकाले सौहार्दपूर्ण वातावरणमा चाहिँ यसरी श्रमदान अभियानहरू चलिरहेको छ। म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, लाइन भएर चाहिँ यसरी उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। ल ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयर साहबको जुन परिकल्पना भिजनमा चाहिँ तयार गरिएको यो ज्येष्ठ नागरिकमा चाहिँ अत्यन्तै राम्रो राम्रो संरचनाहरू बनिरहेको छ। श्रमदान अभियानमा हाम्रो श्रमदाताहरू यसरी काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र म तपाईँहरूलाई देखाउँ, यहाँ गमलाहरू पनि लाइनै देख्न सकिन्छ, अत्यन्तै राम्रो गमलाहरू छ भने यता पारी पनि तपाईँको संरचना बन्दैछ, त्यहाँ पनि श्रमदाताहरू लाइन लागेर काम गर्दै हुनुहुन्छ। यहाँ तलतिर पनि संरचनाहरू बनेको छ, हेर्नुहोस् है गजबले बनेको छ यतातिर पनि। मैले सबै तपाईँहरूलाई चाहिँ यो ज्येष्ठ नागरिक पार्कमा कस्तो कस्तो संरचनाहरू बन्यो, कस्तो कस्तो कामहरू भइरहेको छ, के कति प्रगति उन्नतिहरू भइरहेको छ भन्ने कुरा सबै मैले जानकारी गराउन खोजेको छु यो भिडियोमा। पक्कै पनि तपाईँहरूले हेरेपछि थाहा पाउनुहुनेछ। म यसरी नै क्रमिक हिसाबले तपाईँहरूलाई चाहिँ धरानको विकासे कामहरू, धरानको गतिविधिहरू चाहिँ देखाउँदै आइरहेको छु। ल आजको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सम्पूर्ण दृश्यहरू, श्रमदान गरिरहेको र उहाँहरूको विचारहरू, चुनाव सम्बन्धी धारणाहरू हरेक श्रमदाताहरूलाई मैले सोधेको छु। यो हेरेर पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्नेछ भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। र भरे फेरि म तपाईँहरूलाई धरानकै टोल भेलाहरूको भिडियोहरू पस्किनेछु। आज टोल भेला धरान 5 मा छ एक ठाउँ र एक ठाउँ धरान 15 मा छ। दुईवटा भिडियो म तपाईँहरूलाई पस्किनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much. Rai Kailash, Coca online media.